पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। 4 दिने भुटान भ्रमण सकेर नेपाल फर्केका पूर्व राजा ज्ञानेन्द्रलाई भुटानमा राजकीय सम्मानका साथसाथै उनीप्रति त्यहाँको राजपरिवारले निकै महत्वका साथ प्रस्तुत भएको विषयमा विभिन्न खालका चर्चा परिचर्चा भएका छन्। उनलाई रातो कार्पेट बिछ्याएर एयरपोर्टदेखि नै स्वागत गरिएको र नेपाली गीत सङ्गीत प्रस्तुत गरेर मनोरञ्जन गरिएको विषयले पनि निकै नै चर्चा पाएको छ। त्यस्तै त्यहाँका राजपरिवारका विभिन्न सदस्यहरूलाई व्यक्तिगत रूपमा भेटघाट गरेर वार्ता गरेका ज्ञानेन्द्रले भने यो भ्रमण नितान्त व्यक्तिगत भ्रमण भएको बताएका छन्। उनले त्यहाँ विभिन्न शक्तिपीठहरू, विभिन्न धार्मिक स्थलहरूको भ्रमण गरेका छन् भने भेटवार्तामा के के कुरा भए भन्ने बारेमा पनि कुनै चर्चा गरेका छैनन्। पूर्व राजा ज्ञानेन्द्र नेपाल फर्केसँगै एयरपोर्टमा पत्रकारहरूले उनको भुटान भ्रमण कस्तो रह्यो भनेर प्रश्न गर्दा हाँसेर त्यसको उत्तर नदिइकन उनी हिँडेका थिए। देश संसार अनलाइनले सेयर गरेको यस भिडियोमा पूर्व राजालाई एयरपोर्टमा स्वागत गरिएको र प्रश्न सोद्धा उनी हाँसेर गएको देखिएको छ। भुटानी राजपरिवारको निमन्त्रणामा गत बिहिबार पारिवारिक सदस्यका साथ भुटान पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह यही असोज 20 गते आइतबार नेपाल फर्किएका हुन्। व्यक्तिगत तथा धार्मिक भ्रमण भनेर भनिएको यो भ्रमणमा आफूले अध्ययन गरेको दार्जिलिङको नर्थ पोइन्ट स्कुलका केही सहपाठीहरूसहित पूर्व विद्यार्थीहरूको भेलालाई पनि पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गरेका थिए। उनका साथमा उनकी छोरी प्रेरणा, भतिजी सीतासमा सहित निजी सचिवालयका सहयोगीहरू पनि भ्रमणमा सहभागी भएका थिए।
भुटान भ्रमण हजुरको कस्तो रह्यो?
भ्रमण सकेर नेपाल फर्कने क्रममा भुटानका नरेश जिग्मी केसर वाङचुकले शाही अतिथि गृहमा पूर्व राजा ज्ञानेन्द्रलाई अङ्कमाल गरेर विदाई गरेका थिए। यसरी पूर्व राजा ज्ञानेन्द्रको भुटान भ्रमणलाई राजनीतिक रूपमा निकै नै अर्थपूर्ण रूपमा पनि हेरिएको छ। बुझे अनुसार पूर्व राजा ज्ञानेन्द्रलाई वातावरण संरक्षण क्षेत्रको एक महत्वपूर्ण व्यक्तित्वको हैसियतमा भुटानमा आमन्त्रण गरिएको थियो। उनी अधिराज कुमार छँदा नै श्रीपाँच महेन्द्र प्रकृति संरक्षण कोषका अध्यक्ष रहेर काम गरेका थिए भने वातावरण संरक्षण क्षेत्रमा उनले धेरै कामहरू गरेका थिए। भुटान सरकारले भुटान नवपरिवर्तन बृहत अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो, जसमा पूर्व राजालाई भुटानी राजाले निम्ता गरेर सो कार्यक्रममा सहभागी गराएका थिए। भुटान जाँदा पूर्व राजा ज्ञानेन्द्रलाई त्यहाँकी अधिराजकुमारी पेमा दोल्हन वाङचुकले विमानस्थलमै पुगेर स्वागत गरेकी थिइन्। पूर्व राजाको स्वागतमा विमानसम्म रेड कार्पेट ओछ्याइएको थियो भने विमानस्थलबाट राजकीय अतिथि गृहमा निकै सम्मानका साथ पनि पुर्याइएको थियो। त्यहाँ शाही धर्मगुरुले अभिषेक तथा आशीर्वचन प्रदान गरेका थिए। त्यसपछि पूर्व राजा विभिन्न भेटघाटहरूमा व्यस्त रहेका थिए। उनले भुटानका राजाका पिता पूर्व राजा जिग्मी सिंगे वाङचुकसँग भेटवार्ता पनि गरेका थिए। पूर्व राजा वाङचुक र पूर्व राजा ज्ञानेन्द्र दुवै दार्जिलिङको सेन्ट जोसेफ कलेजका सहपाठी पनि रहेका थिए। त्यस्तै गरी भुटानी मुमा बडमारानीसँग पनि पूर्व राजाले भेट गरेका थिए भने भेटमा पूर्व राजा ज्ञानेन्द्रसँगै छोरी प्रेरणा र भतिजी सीतासमा पनि सहभागी रहेका थिए। त्यस्तै सामाजिक सञ्जालमा भुटानी राजाको एक पुरानो भिडियो पनि भाइरल भइरहेको छ। उनको भिडियोमा उनले एक अर्का राजासँग गरेको वार्तालापको बारेमा चर्चा गरेका छन्। त्यसरी सन् 2000 को बीचतिर गरिएको वार्तालाप भनेर भुटानी राजाले भनेका राजा पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन् भनेर अनुमान गरिएको छ। तर भुटानी राजाले ती राजा को हुन् भनेर नभनेको हुनाले यो अनुमान मात्र हो। त्यस भिडियोमा उनले ती राजाबाट आफूले धेरै महत्त्वपूर्ण कुरा सिकेको र त्यस अनुरूप सबै काम आफू नै गर्नु पर्दैन, अरूलाई लगाउनु पर्छ र त्यसको लागि आफूसँग भिजन हुनुपर्छ भन्ने अर्थमा भुटानी राजाले यो कुरा भनिरहेको बुझिन्छ।
A conversation between two kings, even though the other king that I'm talking about is probably twice my age. This happened years ago, mid 2000s. He loved Bhutan.
And he frequented Bhutan quite often. We were walking in the garden one day and we were talking about making plans for the next day. And he told me, he used to endearingly call me Dragon King. He said, "Dragon King, I want to prepare a chicken dish for you tomorrow. Have you ever tried my secret recipe? It's one of the most delicious, succulent chicken roast that you would have ever tasted." So I said, "Your Majesty, you're my guest. You honor us with this gesture, but I cannot trouble you, Your Majesty. It is kind of you, but I will prepare picnic lunch for all of us. Our kitchen will take care of it." He said, "Dragon King, you're young. You're not like me. I have experience on my side. Now, let me tell you a thing or two about being a king. When I prepare chicken, I will call the chef to my room and give him the recipe and tell him how to cook it. I will not be in the kitchen." Ha, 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 ha. He laughed and he patted me on my back. So the lesson of this story is, I give the recipe. And there are many cooks that make magic happen. So today is
भुटानी राजाले भनेका यी राजा के नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन् त? अनि भुटानमा पूर्व राजा ज्ञानेन्द्रको यो स्वागत सत्कारको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले राजनीतिक रूपमा अर्थ पनि राख्न सक्छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।